गत वर्ष र यो वर्ष चाहिँ आम्दानी एकदमै राम्रो भएको छ, राम्रो छ। र यहाँ चाहिँ 2-3 रोपनी जति छ यहाँ, डोरा चाहिँ जस्तै 4-5 रोपनी जति छ। पहिला त कोदो, मकै अनि भट्टोहरू लगाइन्थ्यो। अनि यो हामीले यो सुन्तला खेती गर्न थालेपछि हामीलाई आर्थिकको आम्दानी भएको छ। अनि यहाँको कृषकहरूले चाहिँ एउटा यो आम्दानी भइसकेपछि रोजगारीको आम्दानी के अरे रोजगारीको बाटो भएको छ। अनि यहाँको कृषकलाई चाहिँ के अरे आर्थिक चाहिँ विकास भएको छ।
खाद्यान्न बाली चाहिँ उत्पादन हुन्थ्यो। जबकि हामीले 2068 सालमा हामीले यो सुन्तलाको सुरुवात गऱ्यौँ। अनि त्यो जब हामीले सुरुवात गर्नुभन्दा पहिला हामीले पोखरा माटो परीक्षण केन्द्रबाट विज्ञहरू लिएर माटो परीक्षण गऱ्यौँ। त्यसपछि यहाँ सुन्तला खेती गर्ने योग्य ठाउँ छ भनेर कुरा उहाँले भनेपछि हामीले सुन्तला खेती सुरुवात गरेका हौँ। र अहिले हामीले झन्डै 13-14 वर्ष सुरु भयो र अहिले हामीलाई पहिलाको भन्दाखेरि धेरै परिवर्तन छ अहिले जीविकार्जन गर्नका लागि। र हाम्रो यहाँ दोसल्लेमा चाहिँ अब गत वर्ष हामीले 70-75 लाखको बेचेको थियौँ। यस वर्ष चाहिँ हाम्रो 1 करोड 60 लाख चाहिँ नाग्ने अनुमान गरिसकेका छौँ। र अहिले गत वर्ष र अहिलेकोमा चाहिँ दोब्बर वृद्धि भएको छ र हामी धेरै खुसी छौँ। हामी दोसल्ले सुन्तला व्यवसायिक कृषक समूहहरू पनि अहिले अब हामी पोखरा बाली संरक्षण विभागबाट पनि हामीलाई सहयोग जुटिरहेको अवस्था छ। हामीलाई जिल्ला कृषि ज्ञान केन्द्रबाट, सुन्तला जोनबाट हामीलाई पालिकाबाट पनि अनुदानहरू आइरहेको अवस्था छ। खाना लाउनुलाई अलिकति हामीलाई चाहिँ समस्या थियो, अहिले धेरै परिवर्तन भएको छ। हाम्रो कृषकमा पनि धेरै उत्साहित छौँ र हुनाले अब यहाँ बसोबास त ठ्याक्कै हामी 42-43 मात्रै हौँ खेती हो। र अहिले चाहिँ हाम्रोमा 10,000 क्रस जति छ हाम्रो नयाँ र अहिले पुरानो बोट गरेर 10,000 क्रस बोट छ। सम्भवतः मलाई लाग्छ अब 4-5 वर्ष पछाडि 3 वर्ष के अरे 2-3 करोड चाहिँ कन्फर्मै हामीले।
अहिले त मजबुर अनि आम्दानी दिएको छ। मेरो लगभग 80वटा 90वटा जति फल्ने बोटहरू छ, सानो चाहिँ 50वटा छ। अहिले 9 लाख 10 लाखको बेचियो भनौँ न। त्यसपछि अब यहाँ सुन्तला फलाउन थालेपछि म गएन, यहीँ छु। म कतारमा 11 वर्ष काम गरेँ, त्यसपछि फर्केर आएँ। अनि त्यसपछि 7 वर्ष 8 वर्षको भए बोटहरू। त्यसपछि म फेरि दुबई 3 वर्ष गएँ। 3 वर्षपछि अनि लगातार यतै। त अब वैदेशिक रोजगारी भन्दा त अब अहिले त यहाँ त अब व्यावसायिक रूपमा जाने भने त अनि मनज्ञ आम्दानी यहीँबाट उत्पादन गर्न सकिन्छ हामीलाई फाइदै छ अहिले। अब सबैले अब यो बगैँचा विस्तार गर्न थाले, त्यसपछि मान्छेहरू बसाइसराई गरेर जाने कोही पनि छैन।